नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग अन्तर्राष्ट्रिय मामिला जानकार एवं विश्लेषक डाक्टर केपी शर्मा हुनुहुन्छ। भर्खरै मात्र भारतमा निर्वाचन सम्पन्न भएको छ र यो निर्वाचनले भाजपाले जुन एउटा उद्देश्य राखेको थियो, उसले भनिरहेको थियो कि बहुमत हाम्रै भाजपाले ल्याउँछ र एकलौटी सरकार निर्माण गर्छौँ भनेर, तर नतिजाले त्यस्तो देखाएन। एनडिएसँगको गठबन्धन नगरिकन अथवा उसको समर्थन बिना भाजपाले सरकार बनाउन सक्ने छैन र त्यस अन्तर्गत नै एनडिएले भाजपालाई समर्थन गरेको कुरा आइरहेको छ र प्रधानमन्त्री नरेन्द्र मोदीले राजीनामा दिइसके पछाडि अब फेरि आइतबार साँझको लागि शपथको कार्यक्रम तय भएको जानकारी आएको छ। यो नेपालको छिमेकी राष्ट्र भारतमा देखिएको नतिजा, चुनावको नतिजाले नेपाल जस्तो देशमा कस्तो खालको असर पार्न सक्छ र यसले दिएको सङ्केत र सन्देशलाई हामीले कसरी बुझ्नुपर्छ? जसरी कङ्ग्रेस आई योभन्दा अगाडिको चुनावमा जुन पराजय बेहोर्नु परेको थियो, उसले दोब्बर सांसदलाई अबको लोकसभामा उभ्याउन सफल भएको छ र 99 सिटसहित कङ्ग्रेस दह्रो प्रतिपक्षमा बस्न खोजिरहेको छ। एकातर्फ यो अवस्था छ भने कङ्ग्रेससँग अर्को अलायन्समा रहेको इन्डिया गठबन्धनसँग कुल 234 छ। यस हिसाबले हेर्दाखेरि एकातर्फ यो 234, अर्कोतर्फ 240 र सँगसँगै जुन भाजपासँग रहेको एनडिएलाई लिएर सरकार गठनको लागि अग्रसरता देखाइरहेका नरेन्द्र मोदीले अब एनडिएका अन्य साना दलहरूलाई मिलाउनको लागि कति सकस पर्छ, नेपालमा साना दलहरूले पारेको प्रभावलाई भारतमा त्यसलाई हामीले कसरी बुझ्नुपर्छ, आज हामी समग्रमा यो विषयमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब यो चुनावको नतिजा आयो र यो नतिजालाई नेपालले पनि अलि चासोका साथ अलि नजिकबाट, जब इन्डियामा चाहिँ के हुन्छ त्यसपछि त्यसको असर चाहिँ नेपालमा पनि पर्छ भन्ने हेतुले पनि त्यसलाई अलिक बढी चासोका साथ हेरिएको थियो र भाजपाले जुन उद्देश्य, जुन एउटा महत्त्वाकांक्षा राखेको थियो यो पालिको चुनावमा र त्यो अन्तर्गतको नतिजा आउन सकेन। अब यसलाई हामीले भाजपाको कुन रूपमा अर्थ्याउने अनि कङ्ग्रेस आईलाई पाएको मतलाई हेर्दाखेरि कुन रूपमा अर्थ्याउने?
अब खासमा यसमा कस्तो देखिन्छ भन्दाखेरि यसचोटि जुन बीजेपीले एउटा उसले जुन चुनावी नारा थियो, उसले चाहिँ 400 को पार मतलब फेरि मोदी सरकार भनेर जुन उसले मिसन लिएर ग्राउन्डमा गएको थियो र त्यसको अर्थ के थियो भन्दाखेरि उसले संविधान परिवर्तन गर्न खोजेको थियो। र संविधान परिवर्तन गर्दाखेरि खास कुरा के छ भने यो जुन भारतको संविधान बन्यो त्यो चाहिँ एकजना अम्बेडकर भन्ने एकजना दलित एकजना विद्वानको नेतृत्वमा बनेको संविधान थियो। र त्यो संविधान परिवर्तन गर्दाखेरि चाहिँ एउटा सिधै चाहिँ के देखियो भन्दाखेरि त्यहाँको चाहिँ जुन सेड्युल कास्ट, पिछडा वर्ग र दलित, त्यसको झन्डै भारतीय जनताको टोटल पपुलेसनमा हेर्नु छ भने त झन्डै मेजोरिटी नै देखिन्छ। र तिनीहरूलाई त्यहाँ रिजर्भेसनको व्यवस्था गरेको शिक्षामा, जागिरमा होइन, त्यस्ता खालका ती कुराहरू चाहिँ अब विपक्षी दलले चाहिँ त्यसलाई चाहिँ क्यास गरिदियो कि मतलब चाहिँ कङ्ग्रेस आईको जुन नेतृत्वमा जुन गठबन्धन बन्यो त्यसले चाहिँ के भनेर प्रतिनिधित्व गरिदियो भने यदि बीजेपीलाई 400 भन्दा बढी सिट गयो र बीजेपीले धेरै सङ्ख्यामा लग्यो भनेदेखि चाहिँ अब संविधान संशोधन हुन्छ, त्यस्तो भयो भने चाहिँ दलितहरूले पाइरहेको जुन सुविधाहरू छ त्यो सबै खोसिन्छ भन्ने। र अब त्यस्तो भइसकेपछि चाहिँ त्यो दलितहरूमा र पिछडा वर्गहरूमा, सेड्युल कास्टहरूमा त्यो म्यासेज चाहिँ विपक्षी दलहरूले राम्रोसँग प्रभाव गर्न सफल भइसकेपछि बीजेपीले सोचेको अनुसार उसले मत पाएन भन्ने कुरा एउटा सोच्नु पर्यो।
एउटा चाहिँ संविधान जसरी जारी भयो, संविधानले जसरी व्यवस्था गर्यो, त्यो व्यवस्थामा दलित पिछडा वर्गको लागि जसरी त्यहाँ सम्बोधन गरिएको थियो, हक अधिकारहरू सुरक्षित राखेको थियो,
हक अधिकारहरू सुरक्षित छन्, ती अब खोसिन्छन् भन्ने एउटा म्यासेज गयो।
बीजेपीले बहुमत पाएको खण्डमा ती अधिकारहरू खोसिन्छन् भन्ने कुरा सन्देश फैलाउन सफल भयो कङ्ग्रेस आई.
ती अधिकारहरू खोसिन्छन् भन्ने कङ्ग्रेस I plus उसको गठबन्धनले त्यसले चाहिँ पब्लिकमा राम्रोसँग लगिसकेपछि चाहिँ आम रूपमा तपाईँ हेर्नुहोस् न, युपी र महाराष्ट्र खास हराएको त त्यहीँबाट हो। युपीमा पनि उनले पहिला गएको उसमा 62 सिट पाएको थियो, अब अहिले चाहिँ 29 सिट लस गर्यो।
त्यस्तै महाराष्ट्रमा पहिला 23 पाएको थियो, अहिले 9 सिट मात्रै पायो। यसरी हेर्दाखेरि 43-44 सिट त दुईवटाबाट गइसकेपछि त उनी अल्पमतमा परेको दुइटै राज्यले बढी हराएको देखिन्छ।
गइसक्यो।
र युपीको पनि तपाईँको दलितको पपुलेसन 17-18% देखिन्छ, महाराष्ट्रको पनि के अरे दलितको पपुलेसन 12-15% देखिन्छ।
हो।
र पिछडा वर्गसहित गरेर हेर्नु हो भने त धेरै राम्रो पपुलेसन दुइटै स्टेटमा छ। र यो पपुलेसनले चाहिँ बीजेपीको पहिलाको भोटर्सहरू यिनीहरू, तर त्यो पपुलेसनले चाहिँ अहिले बीजेपीलाई असहयोग गर्यो, कारण चाहिँ एउटा त्यो भयो। दोस्रो चाहिँ अब मोदी सरकारले बीजेपीले चाहिँ पहिलादेखि नै गरिबी उन्मूलनको लागि पिछडा वर्गहरूलाई जबको ग्यारेन्टी, इभन इन्डियामा भएन भनेदेखि चाहिँ अन्तर्राष्ट्रिय उसमा लगेर भए पनि गर्ने खालको, इजरायलका देशहरूदेखि अरू देशहरूमा पनि विभिन्न ठाउँमा त्यो खालको उद्घोषहरू प्लान बनाएको थियो, त्यो अनुसारको त्यहाँ काम भएन भनेपछि आम रूपमा पिछडा वर्ग गरिब जनताहरूको बिचमा चाहिँ युवाहरूमा चाहिँ एउटा व्यापक फ्रस्ट्रेसन पनि जन्मियो होइन, कि मतलब चाहिँ बीजेपीले चाहिँ जब दिएन, बेरोजगारीको समस्या हल गर्न सकेन भन्ने खालको एउटा त्यो खालको मतलब चाहिँ ट्रेन्ड पनि त्यहाँ देखियो। त एउटा मेजर फ्याक्टर बीजेपी पछाडि पर्नुमा र खास गरी दुईवटा राष्ट्र मेजर जसले डिसाइड गर्छ युपी र महाराष्ट्र, यो दुइटै राष्ट्रमा जुन खालको फायर ब्याक भयो त्यसले धक्का दियो, त्यसले गर्दा ऊ पछाडि पऱ्यो, उसको बहुमत नपुगेको देखिन्छ, एउटा कारण होइन। अब दोस्रो कारण चाहिँ मलाई के लाग्छ भन्दा बीजेपीभित्रको आफ्नै अन्तर्द्वन्द्व छ भन्ने लाग्छ पार्टीमा। त्यो बीजेपीको अन्तर्द्वन्द्व चाहिँ के हो भन्दाखेरि गुजरात गुट र एन्टी गुजरात गुट, दुईवटा गुट चाहिँ त्यहाँ विकसित भएको देखिन्छ। जस्तो अमित शाह र मोदीहरू चाहिँ प्रो गुजरात गुजराती टिम भयो र त्यसले चाहिँ सत्तामा सधैँ हालिमाली गरिसकेपछि भोलि हाम्रो पालो आउँदैन र त्यसले भइसकेपछि भनेपछि पोलराइजेसन भयो, ध्रुवीकरण भयो।
हो।
र त्यो ध्रुवीकरण हुँदाखेरि के
बीजेपी भित्रै ध्रुवीकरणको असर।
बीजेपीभित्रै ध्रुवीकरण बस्यो। त्यो ध्रुवीकरण हुँदाखेरि के हो भन्दाखेरि जस्तै तपाईँको युपीको मुख्यमन्त्री योगी आदित्यनाथ त एउटा भोलिको सक्सेसर सम्भावित क्यान्डिडेटको रूपमा प्रधानमन्त्रीको उसमा उनले प्रोजेक्सन गर्दै आइरहेको देखिन्छ। त उनले पनि आफ्नो भविष्य देखेनन्, मोदी रहन्जेल अमित शाह मोदी पछाडि या अमित शाह फेरि जान सक्ने या उनीहरूले पालै पालो गर्न सक्ने या त्यो दुईजनाको अथवा गुजराती टिम रहन्जेल चाहिँ हाम्रो पालो आउँदैन भन्ने खालको त्यहाँ म्यासेज गयो। अर्को चाहिँ के थियो भन्दाखेरि उहाँहरूको बिचमा एउटा त्यो द्वन्द्व अन्तर्द्वन्द्व के चलिरहेको थियो भन्दाखेरि मोदी चाहिँ योगीसँग खुसी थिएनन् र सम्भवतः मतलब अहिले यो पूर्ण बहुमत ल्याएको भए बीजेपीले सायद मोदीलाई चिफ मिनिस्टरबाट के अरे योगीलाई मोदीले हटाउँथे यही असार साउनतिर, त्यो सम्भावना थियो।
त्यो सम्भावना थियो।
त्यसो भइसकेपछि के भयो भन्दाखेरि पार्टीभित्र एक प्रकारको माथिदेखि नै टप लेभलदेखि तल कार्यकर्तासम्म नै ग्राउन्ड लेभलमा एउटा डिभिजन आयो। र चुनावमा के हुन्छ भन्दाखेरि कार्यकर्ताको ठुलो भूमिका हुन्छ, त्यसमा पनि भारत जस्तो देशमा जहाँ एकदम प्रचण्ड गर्मी पनि थियो, त त्यस्तो बेलामा घर घरमा गएर मान्छेहरूलाई ल्याउने, रिक्सामा ओसार्ने, गाडीमा, टेम्पोमा, एकदम साइकलमा अथवा गएर उत्साह गर्ने आफ्नो भोटरहरूलाई जुन कार्यकर्ताले गर्थे, योचोटि युपीको चुनावमा खास गरी त्यहाँको ग्राउन्ड रियालिटी बुझ्दाखेरि यो काम भएन, कार्यकर्ताहरू घरमा सुतिदिए। भनेपछि कङ्ग्रेस आईको मतलब एलायन्सको मान्छेहरू एकदम एक्टिभ भएर सशक्त ढङ्गले लागे भने बीजेपीतिरको चाहिँ एकदम प्यारालाइज भयो र स्वयं आदित्यनाथ नै यसमा प्यासिभ भए। र अर्को कुरा के छ भन्नुहुन्छ भने युपीमा चाहिँ यो अहिले म किन युपीलाई फोकस गरेर चाहिँ युपीले नै हराएको हो नि त, युपीको सिट आएको भए त झनै बहुमत हुन्थ्यो। त युपीमा अर्को के भयो भन्दाखेरि त्यहाँ चाहिँ ठाकुर कम्युनिटीहरूको बाहुल्यता छ ब्युरोक्रेसीमा, जसलाई चाहिँ योगी आदित्यनाथले चलाउँछन्। र त्यो ठाकुर कम्युनिटीहरूले के सोच्यो भन्दाखेरि यदि मोदीले जित्यो भने, बहुमत आयो मोदीको फेरि भने हाम्रो चिफ मिनिस्टर हट्दाखेरि त हाम्रो हालिमुहाली हट्छ भने चाहिँ हामी कमजोर हुन सक्छौँ भने चाहिँ आम रूपमा त्यहाँको पुलिस प्रशासन र ब्युरोक्रेसीले असहयोग गर्यो, मोदीको विरुद्धमा लाग्यो त्यो अघोषित रूपमा।
भनेको यसरी बुझौँ, एउटा चाहिँ आफ्नो पद भनौँ अथवा आफ्नो साख जोगाउनको लागि पनि आफ्नै पार्टीमाथि पनि प्रहार हुँदो रहेछ भन्ने कुरा चाहिँ यो युपीको घटनाले देखायो उसो भए।
मेजर कारणै त्यही हो, युपीको घटनाको मुख्य कारण भनेकै तपाईँको त्यही हो। त्यसले गर्दाखेरि यो अर्को चाहिँ आरएसएस भन्ने उनीहरूको मतलब एउटा चाहिँ दस्ता छ, त्यो मतलब चाहिँ धार्मिक ऊ पनि हो र त्यहाँको एउटा चाहिँ युवाहरूको एउटा सङ्गठन पनि हो। आरएसएसले पनि असहयोग गर्यो बीजेपीलाई र बीजेपीको चुनावकै क्याम्पेनमा अमित शाहले आरएसएसको विरुद्धमा बोले, हामीले त्यो त एकदम मतलब भोकल भएको पाउँछौँ होइन। त्यसो भइसकेपछि यता योगी आदित्यनाथको पनि असहयोग, आरएसएसको पनि असहयोग र मोदी एकदम सर्वसत्तावादी भए, हामीले भनेको टेर्न छोडे उनी मतलब चाहिँ के भने अमित के अरे शाह र मोदीको एउटा गठजोडमा चाहिँ राज्य चल्न थाल्यो र भोलि हाम्रो भविष्य पनि यसमा छैन भन्ने कुरा अर्को बुझेर अर्को के लाग्न सक्छ भन्दाखेरि मतलब चाहिँ बीजेपीभित्रकै मान्छेहरूलाई के लागेको हुनसक्छ टप लिडरहरूलाई भन्दा, यदि यो संविधान चेन्ज गर्ने गरी यहाँ बहुमत आयो भने भोलि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको प्रस्ताव ल्याएर पर्सनालिटीको हिसाबले, इमेजको हिसाबले त एउटा भाइब्रेन्ट मान्छे हो मोदी, भोलि मतलब बाँचुन्जेल फेरि मतलब चाहिँ खाइदिन पनि सक्छ होइन, मोदीले गर्ने भइदियो भने त फेरि हामी सिद्धिन्छौँ, अब हामी त हाम्रो त पालो आउँदैन भन्ने खालको हेर्दाखेरि यो खासमा चाहिँ तपाईँले अघोषित रूपमा भित्री रूपमा हेर्दाखेरि चाहिँ यो जुन बीजेपीभित्रको अन्तर्कलहको रिफ्लेक्सन अब चाहिँ मतलब एउटा चाहिँ के अरे यो उत्तर प्रदेशमा र महाराष्ट्रमा देखिन्छ अथवा होल इन्डियाकै अब चुनावको परिणाम हो भन्नु पर्यो होइन।
प्रत्यक्ष प्रधानमन्त्री भइदियो भने त फेरि अब कसले हलचल गराउने त्यहाँ होइन?
र अर्को कुरा चाहिँ भन्दाखेरि उनको जुन नारा लगाएको थियो त्यो नाराबाट चाहिँ दलित वर्गहरू, पिछडिया वर्गहरू चाहिँ आत्तिए, डराए कि यसले अब भोलि हामीलाई सिद्ध्याइदिन्छ।
यो 400 को नारा र 240 को जुन अन्तर छ नि हैन, यो 400 चाहिँ बढी नै महत्त्वाकांक्षाको रूपमा चाहिँ यसलाई हामीले बुझ्ने अथवा साँच्चीकै अब दोस्रो पटक भइसकेको र एउटा चाहिँ आर्थिक हिसाबमा पनि राम्रो सकारात्मक सन्देश चाहिँ देशवासीलाई दिन सफल भएको रूपमा प्रधानमन्त्री नरेन्द्र मोदी देखिरहँदाखेरि 400 को नारा लाउनु ठिक थियो र अहिले 240मा सीमित हुनुपर्दाखेरि यसलाई चाहिँ अब पार्टीले भनौँ अथवा स्वयं नरेन्द्र मोदीले चाहिँ कसरी बुझिरह होला?
होइन, यस्तो के जस्तो अब त्यो उहाँले बुझ्ने कुरा त अब मैले अब त्यस्तो भन्न गाह्रो हुन्छ होइन, तर हामी एउटा एनालिस्टको हिसाबले हेर्दाखेरि चाहिँ यसको अर्को तेस्रो एङ्गल चाहिँ के देखिन्छ भन्दाखेरि 400 भन्दा बढीको जुन नारा लगाउनु भयो उहाँहरूले र यो खास गरी मुसलमानहरूको विरुद्धमा जुन प्रहार गर्नुभयो त मुस्लिम पपुलेसन पनि झन्डै टोटल पपुलेसनको त्यहाँ चाहिँ तपाईँ युपीको कुरा गर्नुहुन्छ 20% छ होइन भोटर्सहरूको, त त्यो पनि उहाँहरूलाई एकदम घातक भयो। किनभने मुस्लिमहरूले के बुझ्यो भनेदेखि भोलि बीजेपी आयो भनेदेखि त यो हिन्दू राज्य हुन्छ, हिन्दू मतलब चाहिँ के अरे रिपब्लिक हुन्छ, त त्यस्तो भयो भनेदेखि त भोलि अहिले जुन स्पेस छ हाम्रो त्यो पनि हामीले पाउँदैनौँ भनिसकेपछि फेरि मुस्लिम कम्युनिटी पनि के भयो भन्दाखेरि त्यसको विरुद्धमा गयो, पुरै एन्टी मुस्लिम वेब चल्यो इन्डियामा देशैभरि होइन। त त्यसले गर्दाखेरि चाहिँ मोदी जुन 240 सिटमा आउनु पर्यो, अहिले मैले त अझ 225-30 मात्रै गेस गरेको थिएँ मेरो पर्सनल एनालिसिसमा, 8-10 सिट उहाँको बढी नै आयो।
ए बढी नै।
र पहिला पहिला मैले भन्दाखेरि नेपालमा कतिपय विद्वानहरूको बिचमा कुरा गरेर पत्याउनुहुन्थ्यो उहाँहरूले, नेपालको साइकोलोजी र केही टप लिडरसँग मैले बसेर कुरा सबै बीजेपी नै आउँछ, 100% बहुमत आउँछ भन्नुहुन्थ्यो।
हो।
सायद मैले त्यो कुरालाई स्वीकारिरहेको थिइनँ र त्यो सम्भावना पनि थिएन योचोटि। र त्यसले गर्दाखेरि एकातिर चाहिँ दलित कम्युनिटी, अर्कोतिर चाहिँ तपाईँको पिछडा वर्ग, अर्को मुस्लिम कम्युनिटी पुरै बीजेपीको विरुद्धमा उभियो भने अर्को चाहिँ के थियो भन्दाखेरि बीजेपीको अर्को इम्पोर्टेन्ट कुरा चाहिँ युवा जुन हाम्रो त्यहाँको चाहिँ एकदम 65% बढी युवाहरू छन्, 35 वर्ष नकटेका, ती युवाहरूलाई चाहिँ मोदीले धेरै मतलब चाहिँ लोभ देखाएका थिए कि मतलब हामी बेरोजगारी समस्या हल गर्छौँ भन्दा 10 वर्षसम्म पनि कुनै चिज नभइसकेपछि गरिबीको बारेमा कुनै पनि मतलब चाहिँ एउटा सुधार अथवा रोजगारीको सम्भावना नदेखिसकेपछि फेरि युवाहरू पनि फ्रस्ट्रेट भएर कतिपय युवाहरूको एउटा मतलब चाहिँ ऊ नै मोदीको विरुद्धमा गएको पनि देखिन्छ। त समग्रमा हेर्दाखेरि त मतलब बीजेपीले सोचेभन्दा राम्रो गर्यो भन्छु म त होइन, अझै कम सिट उसले डिजर्भ गर्थ्यो। त त्यसले गर्दाखेरि अब दुईवटा राष्ट्र दुईवटा राज्यको कारणले उनले हारेका हुन्, महाराष्ट्र र युपीको। अरू अब राज्यमा हारे पनि अरूतिरबाट मेकअप गरेर तलमाथि गरेर ब्यालेन्समा छ।
अब यो 2019 को चाहिँ हेर्दाखेरि भाजपाले 303 सिटमा हैन, 303 सिटमा जितेको थियो।
303 सिट।
यो भनेको चाहिँ फेरि कङ्ग्रेसको भन्दा 6 गुणा ज्यादा रहेछ हैन त्यतिखेरको समयमा। र अहिले कङ्ग्रेस पार्टीले 99 सिट जितेको छ र यसमा इन्डिया गठबन्धनमा 234 रहेछ। अब यो आँकडालाई हेर्दाखेरि नरेन्द्र मोदीको सरकार कतिको सुरक्षित छ त अबको समयमा भनौँ न, जुन समर्थन चाहिँ एनडिएले दिएको छ त्यो समर्थनलाई चाहिँ जोगाइराख्नको लागि कस्तो कस्तो चाहिँ एउटा चाहिँ दाउ नरेन्द्र मोदी अथवा भाजपाले राख्नुपर्ने अवस्था आउँछ?
यसमा दुईवटा म्यासेज देखिन्छ। एउटा के देखिन्छ भने 2019 को चुनावमा भन्नुहोस् या 2014कै भन्नुहोस् होइन, भारतीय जनताले मतलब चाहिँ विपक्षलाई कुनै पनि स्थान नदिएको देखिन्छ होइन। तर प्रजातन्त्रमा डेमोक्रेसीमा विपक्षीको स्थान हुन्छ हो कि, त्यस कारण विपक्षीको मुख्य दलको संसदीय दलको नेता त वेटिङ प्राइम मिनिस्टर भनिन्छ र यदि प्रजातन्त्रमा विपक्ष भएन भने चेक एन्ड ब्यालेन्स हुँदैन र त्यो एउटा मतलब विपक्षविहीन जस्तो झन्डै शून्य अवस्थामा पुगेको थियो 2019 को चुनावमा हेर्दाखेरि, कङ्ग्रेस आएको त 52 सिट थियो क्यार। त त्यसले गर्दाखेरि के भयो भन्दाखेरि अहिलेको चुनावले त्यसलाई त्यो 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 करेक्सन गरिदियो कि होइन झन्डै झन्डै बीजेपी र विपक्षी गठबन्धनको त सिट सङ्ख्या बराबर छ भनेपछि एउटा सशक्त विपक्षी जरुरी रहेछ, नभए अधिनायकवाद हुँदो रहेछ, अहमता हुँदो रहेछ, सत्ताको मात लाग्दो रहेछ, त्यस्तो भयो भने पनि देश बन्दो रहेनछ होइन।
बराबर छ, बनिसक्यो।
बरु मतलब चाहिँ कोलिसनै बनोस् या मतलब चाहिँ एउटा ब्यालेन्स, चेक एन्ड ब्यालेन्स गर्न चाहिँ हामीलाई जरुरी छ भन्ने कुरा भारतीय जनताले म्यासेज दिएको देखिन्छ भोटर्सहरूले एउटा।
दोस्रो के भयो भन्दाखेरि एउटा पार्टीको बहुमत आएन, नआइसकेपछि भारतमा राजनीतिक स्थिरता अब हुन्न, अस्थिरताको सुरुवात भयो फेरि 10 वर्षपछि भन्ने बुझ्नुपर्छ।
आएन।
त्यसैले गर्दाखेरि जुन एलायन्स बन्छ, मोर्चाबन्दी हुन्छ, त्यस्तो कुरामा के हुन्छ भने साना पार्टीहरू बढी पावरफुल हुन्छन्, उनीहरूको हातमा सत्ताको चाबी हुन्छ र उनीहरूले बढी बार्गेनिङ गर्छन्। त्यसले गर्दा अहिले अब नीतिश कुमार र नाइडूको दुईवटा पार्टी जुन छ अथवा जुन नेताहरू छन्, अब उनीहरूले बढी बार्गेनिङ गरिरहेछ।
हो।
हिजो पनि एउटा न्युज आइरहेछ कि 4 जना सांसदबाट एउटा मन्त्री हामीलाई चाहियो, त्यही कारणले गर्दा शपथ ग्रहण शनिबार हुने भनेको आइतबार सरिरहेछ, त्यो सोमबार भयो भने अडचन मान्नु पर्दैन होइन।
आइतबार साँझ सर्यो।
त्यो गएर भोलि नीतिश कुमारलाई प्रधानमन्त्रीको अफर या नाइडूलाई दियो भने उतापट्टि सर र कङ्ग्रेस आईको गठबन्धनको अर्को सरकार बन्छ भने पनि हामीले अब कुनै मतलब अनौठो मान्नु पर्दैन। त्यस कारण यहाँलाई म के भन्न चाहन्छु भने अबको कार्यकाल मोदीको सहज छैन र मोदी 5 वर्ष प्रधानमन्त्री अब हुनुहुन्न इन्डियामा, र इन्डियामा धेरैवटा प्रधानमन्त्री बन्नेवाला छन् होइन। जस्तो हाम्रो नेपालमा चलखेल चलिरहेछ, त्यहाँ पनि अब अस्थिरताको चलखेल सुरु हुन्छ र सरकारहरू परिवर्तन भइरहन्छन्।
हो।
किन भन्दाखेरि अब तल्लोको सानाको पार्टीहरूलाई चित्त नबुझ्ने, ठुलो पार्टीले पेलेको फिलिङ हुने, या मतलब बार्गेनिङ कुराहरूमा ठुलोले सानालाई धेरै दिन नसक्ने, अनि साना पार्टीले फेरि धेरै ठुलो माग मुख बाउने, यो प्रवृत्ति त्यहाँ हुन्छ। त्यसैले गर्दाखेरि अब अस्थिर राजनीति हुन्छ र मोदी अब को एउटा मतलब चाहिँ अधोगति सुरु भयो र बिस्तारै उनको चाहिँ स्खलन हुन्छ र मोदीको विकल्पमा बीजेपीले अर्को लिडर तयार गर्छ र सायद त्यसमा योगी आदित्यनाथहरू कुनै आउने उनीहरूको महाधिवेशनबाट सायद अब पार्टीको अध्यक्ष चेन्ज हुने या प्रधानमन्त्रीको लाई नै पनि प्रश्नहरू उठ्न सक्ने, संसदीय दलको नेतामा पनि प्रश्नहरू उठ्न सक्ने हुन्छ जस्तो लाग्छ मलाई।
अब यो एउटा यहाँले भन्नुभयो कि यो 234 र 240 को अन्तर 7 अङ्कको फरक छ र यता होइन 6 अङ्कको एनडिएको चाहिँ समर्थन यताउता भयो भने त्यसले अर्को अर्थ राख्न सक्छ र यहाँले इन्डियामा अब चाहिँ स्थिर सरकार हुँदैन, अस्थिर सरकार नै हुन्छ भनेर भन्नुभयो।
6 अङ्कको
अब यसो हेर्दाखेरि नि जति चाहिँ कङ्ग्रेस आईसँगको मत छ र त्यही अन्तर्गत चाहिँ अहिले भाजपाको र एनडिएको जुन मत छ त्यसलाई बढाउनको लागि चाहिँ नरेन्द्र मोदी के चुपचाप नै बसिरहन्छन् भन्ने हामीले सोच्नु त्यो ठिक हुन्छ? जसरी कङ्ग्रेस आईले पनि अझ आश मारिसकेको छैन, यसमा हामी पनि सफल हुन सक्छौँ भन्ने उसले यसो कता कता त्यसो भनेको पनि सुनिन्छ होइन। अनि नरेन्द्र मोदी अथवा भाजपा स्वयंले चाहिँ त्यो चलाखी गर्न सक्ने ठाउँ छ कि छैन?
होइन, यस्तो हुन्छ नि, तत्काललाई त अहिले अब बीजेपीकै सरकार बन्ला नेतृत्वमा होइन, अब अहिले अन्यथा नसोचौँ, तर यो लङ टर्म जाँदैन भनेको मेरो पहिलो कुरा। दोस्रो कुरा के छ भन्दाखेरि तपाईँको जस्तो कङ्ग्रेस आईलाई के छ भने जस्तै राहुल गान्धीलाई उनी आफूलाई प्रधानमन्त्री नपाएर पनि बीजेपीलाई झार्न पाइन्छ भने उनले अखिलेश यादवलाई प्रधानमन्त्री प्रस्तुत गरेर पनि भनौँ उदाहरणको लागि उनको पार्टीलाई दिएर पनि उनीहरू जान तयार हुन्छ। किन भन्दाखेरि उनको उपलब्धि भनेको नरेन्द्र मोदीलाई सत्ताबाट हटाउनु हो, ताकि आफू प्रधानमन्त्री हुनु प्रथम नहुन सक्छ।
जसरी शेरबहादुर देउवाले माधव नेपाललाई प्रस्ताव गरेको कुरा हामी सुनिरहेछौँ।
हो, जसरी गरेको छ उनलाई उसको अब के छ भने बीजेपीलाई कमजोर पार्ने उसको उद्देश्य हुन्छ। बीजेपीलाई कमजोर पार्न सक्यो भने फेरि आउने चुनावमा त कङ्ग्रेस आई अगाडि आउँछ, त उसको लक्ष्य फरक छ नि। नरेन्द्र मोदीको लक्ष्य के छ भने मैले 10 वर्ष खाएको फेरि पनि मैले खानुपर्छ, उनलाई त त्यो सत्ताको मोह छ भने बीजेपीको राहुल गान्धीहरूलाई के छ भन्दाखेरि जसरी पनि सत्तामा पुग्नको लागि भोलि भविष्य बनाउनुपर्छ भनेपछि अहिले तुरुन्तै पाइहालौँ, अहिले तुरुन्तै मतलब आफै नै जानुपर्छ भन्ने खालको सोच साइकोलोजीले सायद मतलब चाहिँ राहुललाई गाइड नगर्न सक्छ। त्यसो गरेपछि के हुन्छ भन्दाखेरि उनी लिबरल बन्न सक्छन्। त्यस कारणले त्यो भित्रको समीकरणभित्रको कोही पनि मान्छे प्रधानमन्त्री बन्न सक्छ। त्यस कारण उनले नीतिशलाई पनि प्रधानमन्त्री बनाउने कुरामा उनलाई आपत्ति नआउन सक्छ। त्यसो गर्दा त बीजेपीको सरकार ढल्छ, त उनको उद्देश्य बीजेपीको सरकार ढाल्नु छ, बीजेपीलाई कमजोर पार्नु छ र आफ्ना एजेन्डाहरू जनताका बिचमा लानु छ। त्यस कारण यहाँ उद्देश्य फरक पर्यो दुइटाको।
हो, एउटालाई प्रधानमन्त्री जसरी नै अडिग रहनु छ।
त्यस कारण एउटा बढी लोभी हुन्छ, चाहियो एउटालाई बढी लोभ हुन्छ, अर्कोले त्यो लोभ अहिले अलिकति खुकुलो पार्छ होइन। त्यसले गर्दाखेरि त्यो दुईटा फरक परेकोले गर्दाखेरि बढी सम्भावना चाँडै नै निकट भविष्यमा कङ्ग्रेस आईको जुन गठबन्धन छ, इन्डिया गठबन्धन, त्यसको फेरि सरकार हामी देख्न पाउँछौँ भन्ने मलाई लाग्छ हो कि। अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नीतिश र नाइडूलाई प्रधानमन्त्री बन्ने लोभ किन हुँदैन त्यत्रो मतलब चाहिँ उसमा एकचोटि तपाईँ हेर्नुहोस् न, त्यहाँ चन्द्रशेखर प्रधानमन्त्री भए, देवेगौडा प्रधानमन्त्री भए, सानसाना क्षेत्रीय पार्टीका लिडरहरू थिए, त्यत्रो ठुलो पार्टीमा उनीहरूको सङ्ख्या त थिएन।
हो, हो,
भनेपछि यो अस्थिरताको बिचमा खेल्ने भनेकै सानसाना पार्टीहरूले अवसर पाउने नै सानसाना लिडरहरूले, क्षेत्रीय लिडरहरूले। त्यस कारण क्षेत्रीय लिडरहरूलाई प्रधानमन्त्री बन्ने अवसर आयो इन्डियामा, भनेपछि त्यो उनीहरूले किन गुमाउँछन् र? त्यस कारणले गर्दा अहिले एकछिनको लागि भए पनि भोलि अफर उनीहरूलाई जान्छ, अहिले नै पनि प्रस्ताव राखिराखेका होला हो कि।
हो,
खालि कुरा के छ भन्दाखेरि जस्तै नीतिश कुमारलाई प्रधानमन्त्रीको अफर गरिरहँदा फेरि तपाईँको चाहिँ लालु यादवको छोरा त कङ्ग्रेस आईको गठबन्धनमा गएको हुँदाखेरि त्यहाँ द्वन्द्व आउने कुरा अप्ठ्यारो भएर मात्रै सायद इन्डिया गठबन्धनमा राहुललाई प्रब्लम होला, नभएदेखि नीतिशलाई प्रधानमन्त्री अफर गर्ने या नाइडूलाई अफर गर्ने हो भने या राम्रो पोस्ट नीतिशलाई र नाइडूलाई दुइटालाई दिने हो भनेदेखि त अहिले नरेन्द्र मोदी सरकार बन्दैन नि।
अब जस्तो चुनावमा चाहिँ जुन देशमा चुनाव हुन्छ त्यो देशको चुनावलाई हेरेर अरू देशले पनि त्यसमा आँखा लगाइरहेका हुन्छन्। जस्तो नेपालमा चुनाव हुँदाखेरि चाहिँ अन्य देशहरूको पनि यहाँ नजर हुन्छ होइन, त्यस्तै गरी इन्डियामा भएको यो चुनावमा चाहिँ कस कसको नजर पर्यो र अहिलेको यो अवस्था चाहिँ हामीले देखिरहेका छौँ।
यस्तो छ, अब इन्डियाको अन्तर्राष्ट्रिय कम्युनिटीको हिसाबले हेर्नुहुन्छ भन्दाखेरि पश्चिमा शक्ति केन्द्रहरू चाहिँ कङ्ग्रेस आईको गठबन्धनको पक्षमा उभिएको बुझिन्छ। किन भन्दाखेरि बीजेपी भनेको उसले चाहिँ हिन्दू धर्मलाई राजनीतिक गरेर त्यसलाई आधार बनाएर र राष्ट्रियतालाई आधार बनाएर ऊ चुनावमा गयो र संविधान संशोधन गर्ने गरी र संविधान संशोधन गर्दै एउटा मेजर एजेन्डा भनेको त हिन्दू राज्य बनाउने नै थियो होला सायद ब्याकअपमा, त्यो कुरा पश्चिमा देशहरूले बुझे र त्यसैले गर्दाखेरि पश्चिमा देशहरूको गठबन्धन र पश्चिमको पनि सपोर्ट चाहिँ मोदीलाई रहेन, त्यो चाहिँ इन्डिया गठबन्धनलाई रह्यो भन्ने बुझ्नुपर्छ। र हिजोदेखि फेरि कङ्ग्रेस आईको चाहिँ नीति नै के हो भने चाहिँ ऊ चाहिँ यो के अरे हिन्दू उसलाई चाहिँ नबोक्ने, एउटा सेकुलर स्टेटको रूपमा चाहिँ उसको नारा नै हो त्यसको पार्टी होइन। अब नेपालकोबाट पनि हामीले केही कुराहरू सिक्नुपर्छ। नेपालको जस्तो हाम्रोमा पनि जस्तो हिन्दू फन्डामेन्टालिस्टहरू छन्, जस्तै कुरा के रह्यो भन्दाखेरि तपाईँको फैजाबादमा अयोध्यामा जहाँ राम मन्दिर छ त्यहीँ बीजेपीको क्यान्डिडेटले हार्यो कि होइन, त्यहाँ चाहिँ 80-85% के अरे हिन्दूहरू छन्, भोटर्सहरू छन्, त्यहाँ चाहिँ मतलब चाहिँ दलितको उम्मेदवारले जित्नुभयो होइन।
हो।
त त्यसको मेसेज के गइ जान्छ त भन्दाखेरि त्यहाँ त दलितहरूले मतलब चाहिँ के छ इन्सेक्योर फिल गरिसक्यो, त्यो सबै एक गट्ठा भएर भोट त्यता हाले। त्यसैले गर्दाखेरि धर्मलाई राजनीतिसँग जोड्नु हुँदो रहेनछ। धर्मलाई राजनीतिसँग जोडियो भने मतलब चाहिँ त्यसले पब्लिकले मन पराउँदो रहेछ, जनताले मन पराउँदो रहेछ र त्यो आम मेजोरिटी पब्लिकको पक्षमा हुँदो रहेछ भन्ने कुरा नेपालका पोलिटिकल पार्टीहरू जो मतलब हिन्दू राज्य बनाउन खोजिरहेछन्, जसले राजालाई ब्याक गर्न खोजिरहेछन्, जसले हिन्दू धर्मको प्रचार प्रसारलाई अगाडि बढाएर गर्न खोजिरहेछन्, त्यस्तो भयो भनेदेखि चाहिँ नेपालमा पनि त्यो पार्टीहरूको भविष्य छैन है। त्यस्तो खालको जस्तै राप्रपाहरू जस्तो पार्टीहरूको भविष्य छैन।
तर अहिले त राप्रपाको पहिलेको तुलनामा त मत त बढ्यो होइन।
बढ्यो
अब यही हिसाबमा यही मुद्दालाई चाहिँ अगाडि लिएर जाने हो भने फेरि त्यो एकदम निकै तल खस्किने सम्भावना पनि हुन्छ होइन।
हो, हुन सक्ने सम्भावना छ भन्ने कुरा एउटा देखायो।
त्यो भइहाल्दैन तर हुन सक्ने सम्भावना छ।
दोस्रो के देखायो भन्दाखेरि विपक्षीलाई धेरै पेल्नु भयो भने, जस्तै मोदीले धेरै पेले नि, जस्तै कस्तो भयो भन्दाखेरि राहुल गान्धीको मतलब चाहिँ त्यो जे जे भए पनि उनको चाहिँ सांसद पदै खतम भयो एकचोटि।
हो।
पछि चुनाव आउनुमा 2 महिना अगाडि काङ्ग्रेस आईको पार्टीको चाहिँ केन्द्रीय कार्यालयको उसको चाहिँ खाता चाहिँ रोका गरियो, 3 अरबभन्दा बढी पैसा फ्रिज भयो चुनावमा लड्न नसकोस् भनेर। त्यस्तै गरेर केजरीवाल र अर्को एउटा चिफ मिनिस्टरलाई चाहिँ उनले चाहिँ जेल हालेका छन् होइन।
हो।
भनेपछि विपक्षविहीन, विपक्षलाई शून्य पार्ने खालको जुन अधिनायकवादी सोच बीजेपीमा आयो, मोदीमा आयो, त्यो राम्रो हुँदो रहेनछ प्रजातन्त्रको लागि। त्यस्तो भयो भने जनताले मन पराउँदो रहेछन् भन्ने सोच नेपालका राजनीतिक दलहरूले बुझ्न जरुरी छ होइन, कि मतलब विपक्षीलाई पनि स्पेस दिनुपर्छ है। प्रजातन्त्रमा आफू मात्रै एक्लो हुँदैन, एकाधिकार अधिनायकवाद चल्दैन है भन्ने खालको मेसेज चाहिँ नेपालको राजनीतिक दलहरूले सिक्नुपर्छ। एउटा दोष
भनेको विपक्षी भनेको पुरै चाहिँ उसको आस्थामा पनि हामीले रहनु पर्दछ। विपक्षी भन्ने बित्तिकै जुन एउटा उसको चाहिँ एउटा चाहिँ सत्ता पक्षको सोच छ, त्यो सोच चाहिँ विपक्षीमा नि हुन्छ। उसलाई नै त्यहाँ चाहिँ घात हुने काम गर्यो भने उसको मत पनि अर्कै तर्फबाट आउन सक्छ भन्ने यो सन्देश चाहिँ दियो।
हो, त्यो सन्देश दियो होइन। त्यस कारणले गर्दा विपक्षीलाई सम्मान गर्नुपर्छ प्रजातन्त्रमा भन्ने मेसेज दियो होइन। अर्को चाहिँ कस्तो भने कुनै पनि एउटै पार्टीको हालिमाली चल्दो रहेनछ होइन। जनताले मतलब चाहिँ धेरै मतलब चाहिँ गफ लगाउने, अधिनायकवादलाई उ गर्ने अथवा एकतन्त्रीय खालको कुरालाई जनताले मन पराउँदो रहन्छन्। त्यस कारणले समय चक्रअनुसार परिवर्तन हुनसक्छ र पार्टीहरू परिवर्तन हुनुपर्छ र पार्टीले जनताको पक्षमा काम गर्नुपर्छ। बढी मतलब चाहिँ गफ दिने तर काम कम गर्ने पार्टीहरूलाई फेरि जनताले मतलब चाहिँ उ गर्छन्, पन्छाउन सक्छन् भन्ने मेसेज पनि दिएको देखिन्छ।
अब यो चुनावी नतिजाले नेपाललाई हेर्ने भारत अथवा नेपालले हेर्ने भारत मा चाहिँ कस्तो खालको असर पार्न सक्छ?
होइन, यसमा दुईवटा कुरा हुन्छ। एउटा कुरा के हुन्छ भने अन्तर्राष्ट्रिय कम्युनिटी जसुकैले भनौँ, नेपालले मात्रै होइन कि इन्डियालाई अब पहिलाको दृष्टिकोणबाट हेर्दैन, किनभने नरेन्द्र मोदी कमजोर प्रधानमन्त्री हुन्। मैले त भन्ने गरेको छु कि उनी चाहिँ मतलब बङ्गारा फुकालेर राखेको एउटा बाघ हो,
चबाउन नसक्ने।
चबाउन नसक्ने, त्यो पनि चिडियाखानामा राखेको। त्यो नीतिश र नाइडूले भोलि झिक्ने बित्तिकै होइन, दुईवटा खुट्टा उनको, देब्रे र दाहिने खुट्टा भनेको त नीतिश र नाइडू हुन्, त दुइटै खुट्टा झर्दिने बित्तिकै त उनी त गद्ने गुद्ने गइ नै हाल्छन्।
होइन, उहाँ त दुईवटा खुट्टा झिक्दैला, यहाँ त एउटै खुट्टा झिक्दै नि झर्ने प्रधानमन्त्री हुनुहुन्छ नि त फेरि।
होइन, त्यही त, त्यो कुरा यहाँ पनि लागु हुन्छ, नेपालमा पनि लागु हुन्छ। त्यसले भएकोले गर्दाखेरि अब कमजोर प्रधानमन्त्रीले कुनै सन्धि सम्झौताहरू गर्ला, कुनै एग्रिमेन्ट गर्ला, त्यो पालना होला, त्यो पार्लियामेन्टबाट पास होला भन्ने कुरा अन्तर्राष्ट्रिय कम्युनिटीले पत्याउँदैन, विश्वास गर्दैन। त्यस कारणले मोदी कमजोर भए इतिहासमा सबैभन्दा कमजोर प्रधानमन्त्रीमा पर्छन् अहिले। उनको जुन खालको 10 वर्षको थियो त्यसको ठिक उल्टो छ, 180 डिग्रीमा चेन्ज भएको छ। त्यसैले गर्दा अन्तर्राष्ट्रिय कम्युनिटीले मोदीलाई हेर्ने दृष्टिकोण पुरै चेन्ज हुन्छ, पुरै उल्टा हुन्छ होइन। एउटा दोस्रो चाहिँ नेपाललाई इन्डियाले हेर्ने दृष्टिकोणमा पोलिसीमा कुनै चेन्ज हुन्छ भन्ने मलाई लाग्दैन, किनभने मोदीको के छ भने एउटा गुट छ, एउटा पुरानो टिम छ, त्यही टिम फेरि उनको नै राखेर उनले काम गर्छन्, त्यो एउटा उनको अन्धभक्ति ऊ हो। त्यसले गर्दाखेरि त्यो टिमले नेपाललाई हेर्ने दृष्टिकोणमा कुनै परिवर्तन गर्दैन र नेपाल र इन्डियाको जुन सम्बन्ध राम्रो छैन भन्नुपर्छ, त्यो मतलब चाहिँ त्यही ढङ्गमा अगाडि बढिरहन्छ। र अझ मतलब चाहिँ अहिलेको संस्थापन पक्ष मोदी प्रधानमन्त्री आयो भनेदेखि अहिलेको वर्तमान प्रचण्डको सरकार धेरै टिक्छ भन्ने मलाई लाग्दैन, किनभने यो चाहिँ भारतको संस्थापन पक्षको विरुद्धको गठबन्धन हो भन्ने कुरा भारतीयहरूको बुझाइ छ भन्ने मलाई लाग्छ। त्यसैले गर्दा यसको आयु धेरै हुँदैन र यहाँ राजनीतिक अस्थिरतामा चलखेल गर्ने काम इन्डियाले छोड्दैन भन्ने लाग्छ।
तर नरेन्द्र मोदीले स्वयं फोन गरेर यहाँका प्रधानमन्त्री पुष्पकमल दाहाललाई शपथमा भाग लिन लागि चाहिँ अनुरोध गरेका छन्।
होइन, यो त पहिलोचोटि गरे होइन, पहिला पनि उनले इभन तपाईँको चाहिँ के अरे उसमा मलाई लाग्छ 2014 मा होला के अरे पाकिस्तानको प्रधानमन्त्रीलाई पनि बोलाएको थियो नि होइन। 19मा त पाकिस्तानमा सर्जिकल स्ट्राइक गरेर उनले चुनाव जितेको राष्ट्रियताको नाममा भने पाकिस्तानको प्रधानमन्त्रीलाई पनि शपथ ग्रहणमा बोलाएका थिए। साउथ एसियाका 6-7 वटै देशका मान्छेलाई पहिला नै बोलाएको थिए। त्यो उनको एउटा ट्रेडिसनल एउटा प्र्याक्टिस हो, त्यो उनले त्यसलाई कन्टिन्युटी दिएको भन्ने बुझ्नुपर्छ। यसको अर्थ यो होइन कि उनी प्रचण्डसँग खुसी छन्, त्यो चाहिँ होइन।
तर यहाँ त त्यस्तै देखियो नि त होइन। ओहो, मलाई त
त्यो अब बाहिर हेर्दा त्यस्तो देखिन्छ, तर त्यसको अर्थ त्यो होइन।
अब अर्को कुरा चाहिँ एकातर्फ चाहिँ नरेन्द्र मोदीको शपथमा प्रधानमन्त्री प्रचण्ड जाँदै हुनुहुन्छ, अर्कोतर्फ त्यहीँ भएका राजदूतलाई चाहिँ फिर्ता बोलाइएको छ, नेपाली राजदूतलाई।
हाम्रो नेपाली राजदूतलाई यो चाहिँ यस्तो हो, कारण के छ भन्दाखेरि मलाई के लाग्छ भने उहाँ चाहिँ नेपाली काङ्ग्रेस पार्टीबाट प्रतिनिधित्व गर्नुहुन्छ होइन, र अब नेपाली काङ्ग्रेसको राजदूतलाई के अरे इन्डियामा अहिलेको गठबन्धनले नराख्न सक्छ, त्यो उसको पार्टीको सरकारको त्यो उसभित्र पर्छ होइन, जुरिडिक्सनभित्र पर्छ। त्यसैले गर्दा उनलाई फिर्ता बोलाएर अर्को राजदूत पठाउने प्लान होला। तर यही बेला नगरेको भए हुन्थ्यो, डिप्लोमेटिक हिसाबले
किन हतार गर्ने हो? किनभने अब अर्को नियुक्तिको लागि पनि प्रक्रिया हुन्छ फेरि।
प्रक्रिया हुन्छ, अथवा यो भिजिट सिद्धिसकेपछि गरेको हुन्थ्यो, त्यो चाहिँ सरकार चुकेको देख्छु। फेरि यस्तै कुराहरूले त सम्बन्धहरू मेच्योरिटी देखिँदैन सरकारमा भन्नुहोस् न।
अरू ठाउँको जुन 11वटा राजदूत फिर्ता बोलाइयो, त्यो एउटा ठाउँलाई चाहिँ राखेर 10वटा फिर्ता बोलायो त के जान्थ्यो?
त्यही त मेच्योरिटी देखिँदैन, यो त प्रब्लम हो। अब त्यो त प्रधानमन्त्रीले जवाफ दिनु होला के भयो उहाँलाई होइन, अथवा यो काकताली परेको हो, यही निर्णय भइसकेपछि भएको, मैले धेरै डिटेलमा बुझेको छैन, तर अहिले नै चाहिँ नबोलाएको भए हुन्थ्यो।
अब प्रधानमन्त्री गएको बेलामा चाहिँ कार्यवाहक राजदूतको रूपमा चाहिँ त्यहाँ कायम गर्ने अब
त्यो त अब होइन, त्यहाँ कुनै कर्मचारीलाई दिएको होला जिम्मा।
यो घटनालाई चाहिँ हामीले कसरी बुझ्ने त खासमा सरकारको अपरिपक्वता भन्ने।
त्यही त भनिसकेँ त मैले, अपरिपक्वता, अन्तर्राष्ट्रिय डिप्लोमेसीमा एकदम कमजोर, उहाँको कोही एडभाइजर छ फरेन विभागको भने त्यो उहाँले त्यो नबुझेको होइन, एकदम मतलब यो बचपना कुरा भयो। मैले बुझ्दाखेरि अहिले तान्नु हुन्थेन यो बेलामा, आइतबार पछि ताने नै हुन्थ्यो।
अब यो घटना त यहाँ जुन भारतको चुनाव सम्पन्न भइसके पछाडिको यो भारतमा पनि अब अस्थिर सरकार हुने सम्भावना प्रबल देखियो होइन। नेपालको परिप्रेक्ष्यमा चाहिँ अहिले कस्तो चाहिँ सरकार अथवा यहाँ चाहिँ के के कुराहरू हुन लागेको तपाईँले बुझिरहनु भएको छ भनौँ, अब के हुँदैछ त देशमा चाहिँ?
यहाँ यस्तो छ, यहाँ तपाईँको मेजर कुरा के छ भने माधव नेपाल र उपेन्द्र यादवको कुरालाई बुझ्नुपर्छ यो पार्टीलाई। यदि उपेन्द्र यादवको पार्टीले सर्वोच्च अदालतबाट उपेन्द्रले सोचे जस्तो खालको न्याय पाए भने र त्यसको सांसद एक ढिक्का भयो भने र माधव नेपाल उपेन्द्र यादव मिलेर यो सरकार ढाल्छन्
सम्भावना छ।
होइन, सम्भावना छ यो सरकार ढाल्छन्। होइन, उपेन्द्र यादवको पार्टीलाई सर्वोच्चले वैधता दियो अहिले जुन चाहिँ निर्वाचन आयोगले गरेको निर्णय कि त्यो सांसदहरू चाहिँ उनकोतिर 5 र अर्कोतिर 7 गएको छ नि होइन, अशोक राईतिर, त्यसलाई नै वैधता दियो भनेदेखि यो सरकार अलिकति अगाडि बढ्छ, अहिले नै ढल्दैन।
7।
हामीले यो कुरा बुझ्नुपर्छ। अर्को कुरा के बुझ्नुपर्छ भन्दाखेरि अब केपी ओलीको नेतृत्वमा होइन तुरुन्तै मतलब सरकार बन्ने सम्भावना देख्दिनँ, किन भन्दा अन्तर्राष्ट्रिय कम्युनिटी खास गरी साउथ ब्लक केपीसँग खुसी छैन है। दोस्रो कुरा त्यो बुझ्नुपर्छ। तेस्रो कुरा के हुनसक्छ भन्दाखेरि अब मतलब चाहिँ अन्तर्राष्ट्रिय कम्युनिटीले खास गरी इन्डियाले एउटा प्रयास गर्न सक्छ कि डेमोक्रेटिक फोर्सहरूको मतलब चाहिँ एउटा मोर्चा बनाएर सरकार निर्माण गर्ने र अहिलेको मतलब चाहिँ के छ भन्दाखेरि कम्युनिस्टहरूको सरकारलाई कम्युनिस्ट मोर्चाको सरकारलाई विस्थापित गर्ने प्रयास पनि गर्न सक्छ। त्यस्तो नभएको खण्डमा आफूलाई मतलब चाहिँ अलिकति कम्फोर्टेबल बन्ने, हिजो प्रचण्ड पनि कम्फोर्टेबलै बनेका मान्छे हुन् केपी ओली बाहेक, केपी ओलीलाई फेरि बाहिर राखेर फेरि प्रचण्ड नेपाली काङ्ग्रेस र अरूहरूलाई मिलाएर फेरि नयाँ गठबन्धनको अथवा नयाँ संरचनामा फेरि अर्को सरकार पनि बन्न सक्छ। यो दुईवटै सम्भावना म देख्न सक्छु। र तर केपी ओलीको नेतृत्वमा चाहिँ तुरुन्तै सरकार बन्न सक्दैन जबसम्म केपी ओलीले बीजेपीसित बसेर अथवा भारतको जो सरकार बन्छ त्योसँग बसेर मतलब उनको एउटा चाहिँ रिलेसन त्यसलाई चाहिँ नसुधारिकन त्यहाँ केही कमिटमेन्टका कुराहरू होलान् होइन, त्यो नगरिकन दिल्लीसँग अलिकति रिलेसन बिल्डअप राम्रो नगरिकन चाहिँ केपी ओलीकै नेतृत्वमा चाहिँ नेपालमा अहिले सरकार बन्दैन,
त्यो सम्भावना अलि पर छ।
अलि पर छ। त केपी ओलीको हातमा मतलब भर पर्छ, त्यो उहाँले कसरी डिल गर्नु छ भन्ने कुरा हो।
हस्, यहाँलाई धन्यवाद छ समय र संवादको लागि।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अन्तर्राष्ट्रिय मामलाका जानकार एवं विश्लेषक डाक्टर केपी शर्मा। भारतमा सम्पन्न भएको निर्वाचन र यसले दिएको सङ्केत, सन्देश र अब बन्ने सरकारको बारेमा हामीले कुराकानी गऱ्यौँ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
व्यक्ति, विषय र विशेषको साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।